देखेको छैन। र त्यसको एउटा दृष्टान्त केपी ओली जस्तो लाग्छ मलाई। किन उहाँले त जनमतको कदर गर्नुपर्छ नि त, लोकतन्त्रमा जनमतको कदर गर्नुपर्छ। जस्तो सरकारको कुरा कहाँ छ र यहाँ भनेर हल्का फुल्का टिप्पणी गर्न पाइँदैन नि। दिशा म गर्ने, टोयलेट उसले सफा गर्ने, किन सफा गर्ने टोयलेट उसले? क्याबिनेट मिनिस्टर भइसक्यो, म राज्यमन्त्री हुने गरेर हाँसिरहेको थियो एउटा। जस्तो म पनि त यही समाजमा छु, म कहिले ज्योतिषलाई कहिले राशिफल त्यतातिर म कहिले जान्न त। यस्तै खालका ज्योतिषीहरू काहीँ क्षमा मागिराखेका थिए र अब हामी यो काम गर्ने छैनौँ भनिराखेका थिए। एउटा छाउपडीवाला झाँक्रीको कुरा पनि मैले देखिरहेको थिएँ। ज्योतिषबाट 21औँ शताब्दीको दुनियाँ चल्दैन, चल्दैन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा भन्दै हामीले विविध विषयमाथि यहाँहरूमाझ प्रस्तुति दिइरहेका छौँ र पछिल्लो समयको समसामयिक विषय वस्तुमाथि आज हामी केन्द्रित हुँदैछौँ। चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्माले पछिल्लो समय निकालेको एक गीत लुट कान्छा लुट, जुन गीतले संसदमा समेत एक प्रकारको तरङ्ग ल्यायो र राजनीति वृत्तमा ज्यादा तरङ्ग ल्याइरहँदाखेरि पछिल्लो समय चाहिँ साँच्चीकै यो गीतमा राजनीति सुरु भएको हो कि भन्ने देखिन्छ। यही सन्दर्भमा तातो बहस गर्दैछु। प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, जो राजनीतिक विश्लेषक। त्यसो त आज अन्य थप प्रसङ्गमा पनि कुरा हुन्छ, किनकि पछिल्लो समय राजतन्त्र आउने कुरा पनि आइरहेका छन्, साथमा शान्ति सुरक्षा राम्रो भयो भनेर गृहमन्त्रीज्यूले प्रतिनिधि सभा बैठकमा भनिरहनु भएको छ। यी यावत विषयमाथि आजको हाम्रो चिरफार केन्द्रित रहन्छ। आउनुहोस्, स्वागत गर्छु प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई। स्वागत छ सर।
हजुर धन्यवाद।
अहिले थाकिरहनु पनि भयो होला है, धेरै अन्तर्वार्ता भइरहेको तपाईँको पछिल्लो क्रममा।
अब त्यही हो, म खपिराखेको छु।
त्यसो त तपाईँ जनताको चाहिँ रोजाइमै पर्नुहुन्छ, एउटा प्रखर वक्ताको हिसाबले स्पष्ट बोल्नुहुन्छ, त्यो भएको हिसाबले पनि सुरेन्द्र केसीले कुरा नचपाइकन, कसैको पक्षधरमा नबोलिकन एउटा फ्याक्ट इस्युमा बोल्नुहुन्छ भन्ने पनि छ। र प्रसङ्गबाटै जाउँ, पशुपति शर्माको गीत तपाईँले धेरैचोटि सुनिसक्नुभयो होला। अहिले अब अन्तर्वार्ता दिँदा दिँदा गीतको विषयमा पनि एक प्रकारको माहौलै त्यही छ। कतिचोटि सुन्नुभयो यो गीत?
गीत त धेरैचोटि सुनेको छुइनँ, तर सुनेरै यसबारेमा म बोल्न थालेको चाहिँ हो।
तपाईँले रिपोर्टर्स क्लबमा हिजो बोल्दै गर्दा र तपाईँले बोलिसके पछाडि उता हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले उता सुदूरपश्चिममा गएर जुन सम्बोधन गर्नुभयो, प्रसङ्ग मिल्दो मिल्दो पनि आयो। तपाईँले केपीले गीतको पछाडि लाग्नु चाहिँ लज्जास्पद हो भन्ने एउटा वर्ड प्रयोग गर्नुभएको थियो, त्यो मलाई हिजो स्मरण पनि छ। र तपाईँले त्यो भन्दै गर्दाखेरि उहाँले गरेको टिप्पणी चाहिँ यति हल्कापूर्ण थियो कि त्यो हरेक व्यक्तिले हेर्दाखेरि अहिले केपी प्रधानमन्त्री जस्तो व्यक्तिले के बोल्नुभयो भनेर हरेक कमेन्टमा त्यो देख्न सकिन्छ। तपाईँले चाहिँ उहाँको त्यो टिप्पणीलाई कसरी लिइरहनु भएको छ?
मैले पनि उहाँलाई हल्कै रूपमा लिन्छु, किनभने कुनै मान्छे अब गम्भीर छैन भने त्यो मान्छेप्रति स्वाभाविक रूपमा हल्कै टिप्पणीहरू प्रति उत्तर हुन्छन्। तपाईँले हाँसेर प्रश्न गर्नुभयो भने म हाँसेरै उत्तर दिन्छु, गम्भीर हुनुभयो भने गम्भीरै भएर उत्तर दिन्छु, तपाईँ उत्तेजित हुनुभयो भने मलाई पनि गाह्रो हुन्छ उत्तेजना खप्नलाई। त्यो मानवीय स्वभाव हो। तर नेपालमा जो व्यक्तिहरू प्रधानमन्त्री भएर आएका छन्, प्रधानमन्त्री होइन मन्त्री मात्रै, मन्त्री पनि र मन्त्री मात्रै पनि होइन, जति पनि नेपालका नियुक्तिहरू भएको र ठाउँमा पुगेका मान्छेहरू देख्छु म, प्राय पोस्ट डिजर्भ गर्ने मान्छे मैले नेपालमा देखेको छैन। र त्यसको एउटा दृष्टान्त केपी ओली जस्तो लाग्छ मलाई।
हिजो केपी ओलीले त्यो ठाउँमा के बोल्दाखेरि चाहिँ समय सान्दर्भिक हुन्थ्यो होला, अथवा जनताले एउटा आधार ए साँच्चैकै उहाँले चाहिँ गीतलाई साँच्चैकै टिप्पणी गर्नुभयो है भनेर उहाँहरूलाई चाहिँ एउटा मनमा सन्तोष हुने जनतालाई पनि उहाँले चाहिँ अब जनताले रुचाएनन् अनि हटाएछन्, त्यसमाथि लुट भाइ लुट शब्द पनि अलिक फरक चयन गर्नुभयो होइन। उहाँले कस्तो प्रकारको टिप्पणी गर्नु आवश्यक थियो त्यो गीतको चाहिँ?
होइन, उहाँले त जनमतको कदर गर्नुपर्छ नि त, लोकतन्त्रमा जनमतको कदर गर्नुपर्छ। जस्तो स्विजरल्यान्ड जस्तो स्क्यान्डिनेभियन कन्ट्री जस्तो मुलुकहरूमा भयो भनेदेखि यस प्रकारले कुनै पनि विषय ज्वलन्त भएर आयो भने तत्काल जनमतमा गइन्छ, त्यसलाई जनमतले के भन्छ त्यो अनुसार चाहिँ सुधार गरिन्छ। लोकतन्त्र भनेको त त्यो हो नि त। अब यहाँ लोकतन्त्रलाई उनीहरूले कसरी अभ्यास गरेका छन् भने निर्वाचनमा जाने, मनी, माइन्ड, मसल तिनवटा कुराले चाहिँ निर्वाचन हार्ने जित्ने हुन्छ भनिन्छ, त्यो प्रयोग गर्ने अनि जितेर माथि आउने, अनि यो 5 वर्षको लागि चाहिँ हाम्रो यो लाइसेन्स हो भने जस्तो व्यवहार गर्ने र 5 वर्ष जे मन लाग्छ त्यो गर्ने। यहाँ अभ्यासमा आएको लोकतन्त्र यो हो। हामी त बुझ्छौँ नि लोकतन्त्र के हो भनेर, यो त लोकतन्त्र होइन, यसलाई त हामी मबोक्रेसी भन्छौँ, यसलाई डेमोक्रेसी भन्दैनौँ, यसलाई मबोक्रेसी भन्छौँ। मबले जे कुरा चाहिँ निर्देश गर्छ नेतृत्व त्यसको पछाडि लागिदियो भने त्यो मबोक्रेसी हुन्छ। नेतृत्वले त कहिलेकाहीँ जोखिम लिएर भए पनि हस्तक्षेप गर्नुपर्छ। जस्तो यही प्रश्नमा जुन प्रकारले यी स्रष्टाले विषयहरू लिएर आएका छन्, साहित्यको सिद्धान्त के छ भनेदेखि साहित्य भनेको समाजको दर्पण हुन्छ भन्ने छ। जे जे कुरा यो लोकगीतमा परेका छन् अहिलेको वास्तविकतै त्यही हो।
जब अहिलेको वास्तविकता त्यो हो भने त हामी यसमा पुनर्विचार गर्छौँ पो भन्नुपर्छ प्रधानमन्त्रीले। केही मान्छे उरन्ठौला मान्छेले एउटा गीत लेखिदिए, जनताले त्यसलाई मन पर्ने निषेध गरिदिए, त्यसमा सरकारको कुरा कहाँ छ र यहाँ भनेर हल्का फुल्का टिप्पणी गर्न पाइँदैन नि। त्यसैले त मान्छेहरू, तपाईँ सोसियल मिडिया हेर्नुभएको होला, राष्ट्रपतिलाई चारखुट्टे बनाएर अनि प्रधानमन्त्रीलाई त्यो माथि उकालिदिन्छन् नि, होइन? त्यस्तो गर्न पाइन्छ? यसको प्रतिक्रिया त्यसरी आएको हो। भोलि यस्तै कुरा गर्दै जाने हो भने त्यहाँ राष्ट्रपति र प्रधानमन्त्रीको नाङ्गो तस्बिर देख्नेछन् मान्छेले, अनि त्यो कुनै सही कुरा हुन्छ? आफ्नो देशको राष्ट्रपतिको गरिमा, त्यसमा पनि महिला राष्ट्रपति, 14 वर्ष जेल बसेको प्रधानमन्त्री, त्यत्रो भारतीय हस्तक्षेपको विरुद्धमा लडेर आएको जुझारू प्रधानमन्त्री भएर हामी नै लागेर जिताएको प्रधानमन्त्रीले हामीलाई यसरी लात मार्नुहुन्छ, हामीलाई यसरी उपेक्षा गर्नुहुन्छ? यो उपेक्षा गर्ने उहाँको रवैया नै मैले देख्दा गल्ती हो र हिजो हुन पुगेको कुरा त्यही नै हो।
सर, अब पशुपति शर्माले गीत पनि अलि आवेशमा आएर हटाए कि भन्ने पनि, त्यसो त स्वीकारोक्ति पनि छ, आफ्नै कारणले हटाएँ, केही शब्द परिमार्जित गर्छु भन्नुभयो उहाँले। नहटाएको भए चाहिँ कस्तो रूप लिएला भन्ने लाग्थ्यो तपाईँलाई? जस्तो नहटाएको भए पनि हुन्थ्यो भन्ने त धेरै जनमत आयो।
अब यिनीहरूले जुन नेकपाभित्रको एमाले तब्का उत्तेजित भएको छ, यसमा नेकपाभित्रको एमाले तब्का चाहिँ मुख छोड्ने मात्रै तब्का हो। वाइसिएल तब्का भए फिजिकल एट्याक गर्थ्यो यसले, यति यसले आत्तिनु पर्दैन थियो। अब बिचरा अब आत्तिए, किनभने अब मलाई नै पनि चाबेल क्याम्पस कुट्न आएका थिए क्रान्तिकारीहरू, आतङ्कित भएँ नि म। त्यो त पर्नेलाई मात्रै थाहा हुन्छ कि धम्कीको असर के हुन्छ भनेर। कयौँ मान्छे त मर्छन् नि धम्कीबाट। अस्ति कुनै एउटा कन्ट्रीमा 25वटा बाँदर परबाट टाइगर देखेछन्, त्यो टाइगर देख्ने बित्तिकै अटोमेटिक मरे 25वटा बाँदर। शक्ति भनेको त्यो चिज हुन्छ नि त। यहीँ एउटा दादा आयो भने हाम्रो हालत भागाभाग हुँदैन, भागाभागमा कसको खुट्टा भाँचिन्छ कसको मुटु फुट्छ भन्न सकिन्छ? त्यही अवस्था उनीहरूको धम्कीबाट सिर्जना भइरहेछ। त्यो स्रष्टामा डरायो बिचरा। अब नडराएको भए पनि हुन्थ्यो, तर त्यो भनाइको कुरामा त्यो डर त लाग्छ कुनै पनि मान्छेलाई।
तर युवा सङ्घका अध्यक्ष रमेश पौडेलले चाहिँ खालि एउटै मात्र लाइनलाई कार्यकर्तालाई कुकुर भनियो भन्ने मात्रैलाई चाहिँ हाइलाइट ज्यादा गर्नुभयो कि यो गीतको समग्र समीक्षा हुन आवश्यक छ कि छैन? जस्तो शब्दै केलाउने हो भने उहाँले त शिक्षकका कुरादेखि लिएर सुब्बाका कुरादेखि लिएर डक्टरकासम्म कुरा निकाल्नु भएको छ त्यहाँ त गीतमा, तर खालि उहाँहरू चाहिँ कार्यकर्ता, त्यसमा पनि कुकुर भन्ने ओडप्रति मात्रै बढी कटाक्ष गरिनु भएको हो कि त्यो पनि जायज हो र?
पटक्कै होइन। त्यहाँ त तिनवटा शब्दलाई उनीहरूले आपत्ति मानेको छ। एउटा यमराज भनेको छ, यमराज भनेको चाहिँ केपीलाई भनेको भन्ने माने यिनीहरूले। राष्ट्रपति विलासी भइन् भनेको छ, त्यो हाम्रै राष्ट्रपतिलाई भनेको भन्ने अर्थ लिए। अनि कुकुर भनेको छ, त्यो मैलाई भनेको भनेर बुझे। राष्ट्रपति यिनकी बपौती हुन् र राष्ट्रपति त हाम्री पनि हुन् नि। राष्ट्रपति विलासी भएकी छन् मै भन्छु। केपी ओलीको चाहिँ चाहिने भन्दा खराब इमेज बनेको छ भन्ने कुरा फेरि मै भन्छु। कार्यकर्ताले चाहिँ बोल्ने ठाउँमा नबोलिकन नबोल्ने ठाउँमा मात्रै खिचो कुकुर जस्तो भुके भन्ने अभिप्रायले त्यो आइराखेको छ, त्यो मै पनि भन्छु। किनभने वाइट बडीमा बोल्नुपर्ने उनीहरू बोलेकै छैनन्। अख्तियारमा त्यत्रो काण्ड भयो, बोलेकै छैनन्। सिन्डिकेटको कुरा थियो, बोलेकै छैनन्। 14 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भएको छैन, बोलेकै छैनन्। अनि कहाँ चाहिँ बोलेका छन् त यिनीहरू? नबोल्ने ठाउँमा बोल्ने, बोल्नुपर्ने ठाउँमा नबोल्नेलाई स्रष्टाले चाहिँ कुकुरसँग लगेर तुलना गरेको छ। यो त चाहिँ के भने साहित्यको नियम हो, त्यसको परिधिभित्र रहेर उसले त्यो रचना गरिराखेको छ। यसमा उत्तेजित हुनुपर्ने कुरा केही पनि छैन। यो कुरालाई उनीहरूले सुनेको नसुने गरिदिएको भए जब एउटा गीतको लागि लिएर यति कुरा, मैले त 7वटा अन्तर्वार्ता दिइसकेँ होला, एउटा गीतलाई लिएर यत्रो प्राडाले 7वटा अन्तर्वार्ता दिनुपर्ने, यो नै वाहियात छ। किन त भन्दा उनीहरूले यसमा त्यो खालको प्रतिक्रिया दिए, प्रतिक्रियामाथिको प्रतिक्रिया यो भइराखेको छ। सबै अनावश्यक हो नि। कुनै सृजनशील कुरा गरौँ, कसरी उद्योग खोल्ने। आज चितवनका किसानले चाहिँ काउलीको मूल्य पाइराखेका छैनन्, बाह्रका किसानले चाहिँ 20 वर्षदेखि उखुको मूल्य पाइराखेका छैनन्। सुन्दैछु अलैँची, इलामको अलैँचीले चाहिँ मूल्य पाउन छोडिराखेको छ अरे, त्यसमा बहस गरौँ न। किन उद्योग खोल्दैनन् यो देशमा? किन दिदीबहिनीले बजारमा जानुपर्छ? किन दाजुभाइलाई इराकमा गएर काटिनुपर्छ? योमा कुरा एउटा जाबो गीतलाई लिएर देशको प्रधानमन्त्री यत्रो प्राडा अगाडि आउनुपर्ने क्या हो यस्तो? यो वाहियात कुरा हो, यतातिर लाग्ने आवश्यकता छैन। यसको स्थिति सिर्जना गरेको मैले देख्दा यही युवा सङ्घ भन्नेले हो, यो आवश्यकै छैन यो।
सर, अब नेपालीको आधा समय चाहिँ प्रशंसा भन्दा नि आलोचना गर्नमा बित्छ अरे। त्यसो त हामीले राम्रो कामको प्रशंसा गरेर बिताउने हो भने त्यसले पोजिटिभ भाइब्स ल्याउँथ्यो होला। यो समग्र हेर्दाखेरि चाहिँ अहिले एउटा गीतले यतिको तरङ्ग ल्याउनु भनेको यसले के सङ्केत गरिरहेछ? यो समग्र राजनीतिमा के सङ्केत हो यो?
होइन, यो त सृजनशीलताको अभाव हो नि। उत्पादनशील काम नगरिकन, उत्पादनमा नलागिकन प्रतिफल पाइँदैन भन्ने मेसेज दिनुपर्छ नि। यहाँ त हप्काएर, ठुलो बोलेर, लुटेर, कुटेर, पिटेर हैसियत बढाउनुपर्छ, बनाउनुपर्छ भन्ने नेतृत्वले त्यो मेसेज दियो नि त। कराएर, ठुलो बोलेर, कसैलाई गाली गरेर केही पनि प्रतिफल आउँदैन भन्ने कुरा चाहिँ व्यवहारद्वारा चाहिँ सम्प्रेषित गरिदिने हो भने कसलाई बौला कुरुल टोकेको छ, चाहिने नचाहिने कुरा गरेर हिँड्ने। यहाँ उत्पाद कसैले एउटाले चाहिँ ठुलो उद्योग खोल्यो, 100 जनालाई रोजगारी दियो, 100 जनासँग चाहिँ 5-5 जना परिवारजनहरू आश्रित हुन्छन्। त्यो तरिकाले चाहिँ समाजमा एउटा प्रतिफल दियो भने, जस्तो अमेरिकामा मान्छेले चाहिँ कम्प्युटरको यो ट्रम्पलाई भन्दा बिल गेट्सलाई मान्छेले प्राथमिकता दिन्छन्। यहीँ हाम्रो नेपालमा भनौँ न, कोहीसँग एउटा कम्प्युटर छ भने जीविकोपार्जन हुन्छ उसको। एउटा कम्प्युटरले 40,000को कम्प्युटर 25,000 पर्छ अहिले त। त्यो 25,000को कम्प्युटरले कम्प्युटर खोलेर बागबजारमा कुनै एउटा युवा बस्यो भने 5 जनाको परिवारलाई पाल्छ। केपी ओलीसँग उसलाई के सरोकार छ? उसलाई त बिल गेट्ससँग सरोकार छ। त्यो पनि फास्ट कम्प्युटर भोलि ल्याइदियो भनेदेखि मान्छे त्यो कम्प्युटरको गुणगान गाउँछन्। त्यो तरिकाले उद्यमशीलतालाई हामीले जोड दिने हो भनेदेखि बल्ल संस्कृतिमा र संस्कारमा रूपान्तरण आउँछ। बल्ल हामी चाहिने दिशातर्फ, उत्पादनशील दिशातर्फ चाहिँ लाग्छौँ। तर गफै गरेर विदेशीहरू नेपालमा नेपालका युवाहरूको अवस्था देख्यो भने हाँस्छन् अरे, तास खेलेको छ, क्यारम बोर्ड खेलेको छ, इत्रेको छ, कराएको छ, हल्ला गरेको छ, छक्क पर्छन् अरे, यसरी पनि खान पाइँदो रहेछ है भन्छन् अरे। जापानमा त अझ 3 जना केटा बजारमा आज भोलि पर्सि घुमेको देख्यो भने पुलिस आएर पक्रेर लान्छ अरे, तिमी के गर्दैछौ यहाँ भनेर। किनभने उनीहरूको नजरमा काम नगरिकन रलिएर खानु भनेको आठौँ आश्चर्य। नेपालमा कसैले काम गर्यो भने मान्छेलाई चाहिँ मान्छे हाँस्छन्, काम गर्नुलाई अपमान सम्झिन्छन्। यहाँ काम गर्नु अपमान हो र? किन अपमान हो भने यहाँ काम गर्नेलाई सानो भनिन्छ, काम नगर्ने गफाडीलाई ठुलो भनिन्छ। त्यसपछि आजको अवस्था आउँछ।
सर, मलाई विषयान्तर हुन सजिलो पनि भयो। तपाईँले उद्यमशीलताको कुरा जोडिरहँदाखेरि चाहिँ अधिकांश युवाको नेपाल बस्नेको समय चाहिँ सोसियल मिडियामा नै बितिरहेको छ। त्यो भनेको अनावश्यक बिति पनि रहेको छ, कतिले अब त्यसबाट फाइदा पनि लिएका होलान्, तर अधिकांश समय त्यसमा बिताउनु भनेको हाम्रो चाहिँ नि उद्यमशीलतातिर नधकिलिनु जस्तो पनि देखिन्छ। अहिले चाहिँ अब केपी सरकारले हाम्रो सोसियल मिडियालाई नियमन गर्नका लागि फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब लगायतका चिजलाई नियमन गर्न अथवा यहीँ संस्था खोलेर चलाउन पाइने नत्र बन्द गर्न सक्ने भन्ने जस्तो पनि कुरा आइरहेछ। यसलाई कसरी लिइरहनु भएको तपाईँले?
होइन, त्यो त उनीहरूको यही कुरा हो। यो चाहिँ अब उनीहरूको असहिष्णुता, त्यो नगरिकन मान्छेलाई रोजगार दियो र योभन्दा राम्रो काम दियो, जिम्मेवार भएर काम गर्नेले मात्रै प्रतिफल पाउँछ भन्ने मेसेज दियो भनेदेखि त उसले गर भन्दा नि त्यो कुरा गर्दैन। मलाई भन्नु न, म सोसियल मिडियामा 24 घन्टा हल्लिरहने मलाई म फुर्सद छ र? म बिहान 5 बजीदेखि बेलुका 11 बजीसम्म म यस्तै काममा हुन्छु भने सोसियल मिडिया कहिले हेर्छु त मैले? किनभने म यसैमा रमिराखेको छु, मलाई यसैबाट सन्तुष्टि मिलिरहेको छ, यहीँबाट नेम छ, यहीँबाट फेम छ, यहीँबाट अरू कुरा छ, म यहीँ ठिक छु। हाम्रो मनिषा कोइराला नै भनौँ न, तिनै मनिषा कोइराला यहाँ भइदेखि उनको इन्कम जम्मा जम्मी 5 लाख हुन्थ्यो होला, तर उनी बम्बेमा गए 5 करोडको भयो नि त, उनको हाइट कत्रो भयो त। मान्छेलाई त्यो अनुसारको बजार दिनुपर्छ, त्यो अनुसारको जिम्मेवारी दिनुपर्छ। बाइबलमा धर्म पनि त्यो अनुसारको हुनुपर्छ। धर्ममा बाइबलमा एउटा लाइन छ अरे, सब मान्छेले काम गरेर खानुपर्छ। यदि कोही काम नगरिकन खाने इच्छुक छ भने बेटर त्यसले नखानुहुन्छ भन्ने छ अरे। अनि हाम्रा धर्मग्रन्थहरूले चाहिँ के भन्छन् त? बाहुनले हलो जोत्नु हुँदैन भन्छन्। किन बाहुनले हलो जोत्नु नहुने? हलो त्यसो भने कसले जोत्नु पर्ने त? हो, यसरी यसले यो काम गर्नुहुने, यसले ऊ काम गर्नु नहुने भन्ने जुन विधान हामीले ल्याएका छौँ त्यो गल्ती छ। त्यसो भने टोयलेटको काम कसले गर्ने त? दिशा म गर्ने, टोयलेट उसले सफा गर्ने। किन सफा गर्ने टोयलेट उसले? उसले एउटै शर्तमा टोयलेट सफा गर्छ, यदि त्यो टोयलेट सफा गरेको पारिश्रमिक चाहिँ अन्य पारिश्रमिकभन्दा 5 डबल बढी भयो भनेदेखि बाहुनलाई पनि टोयलेट सफा गर्नु भने टोयलेटै सफा गर्छ उसले। त यो तरिकाले मान्छेलाई चाहिँ श्रमको चाहिँ मूल्य दिने, श्रमलाई चाहिँ उच्च प्राथमिकता दिने, जसले बढी काम गर्यो, जसले जति तलको काम गर्यो त्यति नै माथिको चाहिँ सामाजिक मर्यादा दिने हो भनेदेखि उसलाई ठुलो काम किन चाहियो? अब यहाँ त मन्त्री नै हुनुपर्ने, ल अहिले यहाँ सहायक मन्त्री दिनु त कसैले पनि खाँदैन, राज्य मन्त्री पनि खाएनन्। मेरा कतिजना साथी मन्त्री हुनाले भनेको अब मलाई चाहिँ अब राज्य मन्त्री हुने भनिसके, उहाँ कृपासुर शेर्पा क्याबिनेट मिनिस्टर भइसक्यो, म राज्य मन्त्री हुने हा गरेर हाँसिरहेको थियो एउटा। अब त्यसो भने के राज्य मन्त्रीको केही मतलब छैन? यहाँ सहायक मन्त्रीकै कत्रो अर्थ हुन्छ, सुब्बाकै कत्रो अर्थ हुन्छ, सहायक मन्त्रीको अर्थ हुँदैन होला त। तर यिनीहरूले के गरे भने हुने भने फुल मिनिस्टर नै हुने, त्यसमा पनि गृह नै हुने, गृह भएन भने अर्थ हुने, अर्थ भएन भने परराष्ट्र हुने, नभए नहुने। किन नहुने हो? यो जुन भ्यालु हामीले दियौँ त्यसपछि मैले देख्दा आजको अवस्था आएको छ।
अब तपाईँले गृहसम्मको कुरा जोडिरहँदाखेरि म गृहमन्त्रीको पनि प्रसङ्ग ल्याइहाल्छु। उहाँले चाहिँ अहिले शान्ति सुरक्षाको व्यवस्था राम्रो मजबुत भएको छ भनेर भन्नु पनि भएको छ, तर निर्मला प्रकरणले यस्तो रूप लिइरहेछ कि एउटा हत्यारा सार्वजनिक गर्न नसक्दाखेरि एउटा लज्जाबोधको विषय बनिरहेको छ। उहाँले त्यो अहिले शान्ति सुरक्षा व्यवस्था राम्रो मजबुत छ भन्नु त्यो उपयुक्त छ र अहिलेको सन्दर्भमा?
होइन, त्यो त लोकतन्त्रमा तिनवटा कुरा हुन्छन् भन्ने छ, योग्यता क्रम, जवाफदेहिता र संवेदनशीलता। अब यो तिनटै कुरा नेपालमा अभ्यासमा छैन। मर्यादा क्रम के अरे योग्यता क्रम पनि छैन, होइन। 8 क्लास पढेको परराष्ट्र मन्त्री हुने, गुरिल्ला लगेर अर्थमन्त्री बनाइदिने, अनि मेन पावर व्यवसायले लगेर राजदूत बनाइदिने। अब त्यस्ता मान्छेलाई अब यो जिम्मेवारी दियो भनेपछि त अनि यस्तो अभिव्यक्ति आउनु त के अस्वाभाविक भएर? यो अस्वाभाविक होइन। जवाबदेहिता भयो भने उहाँले थपक्कन निर्मला प्रकरणमै राजीनामा दिनु पर्थ्यो, किन जवाबदेहिता छैन? प्रधानमन्त्रीले यो के गरेको बाबु भनेर पुलिसको आइजीलाई पनि भन्न सक्नुहुन्न। अनि त्यसपछि जसले जे गरे पनि भयो नि त। त्यो नङ्गा नाचे हजार भएको छ हाम्रो देशमा। त्यसको एउटा रूप गृहमन्त्रीको यो प्रतिक्रिया होला जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो समय चाहिँ ज्योतिषहरूले नेपालको भविष्यवाणी गरेर अलिकति उग्रै रूप लिइरहेछन्। कहिले राजतन्त्र आउँछ भन्छन्, कहिले विस्फोट हुन्छ भन्छन्, कहिले के भन्छन्, होइन, ठुलो क्षति हुन्छ पनि भनेर आतङ्कित बनाउँछन्। हामीले बल्ल बल्ल भूकम्पलाई बिर्सिरहेका छौँ, तर त्योभन्दा ठुलो प्रलय आउँछ भनिरहँदाखेरि ज्योतिषहरूले कतै अथवा माताहरूले कतै हामी सर्वसाधारणलाई आतङ्कित बनाउन खोजिरहेका त होइनन्, भ्रम सिर्जना गरिरहेका त होइनन्, होइन? यो पनि प्रसङ्ग छ। उहाँहरूलाई के सुझाव छ तपाईँको?
अनि त्यो त उनीहरूले आफ्नो व्यवसाय गरेको हो। जस्तो म पनि त यही समाजमा छु, म कहिले ज्योतिषलाई कहिले राशिफल त्यतातिर म कहिले जान्न त। हामीले पनि चेतना ल्याउनुपर्छ आफूलाई। अब जहाँसम्म उनीहरूको कुरा छ, उनीहरूलाई मार्केट दिने त हामी नै हौँ। हामीले उनीहरूलाई उपेक्षा गरिदिने हो भने त उनीहरू स्वतः आफ्नो ठाउँमा बस्थे। म हिजो एउटा सोसियल मिडियामा देखिराखेको थिएँ कि यस्तै खालका ज्योतिषीहरू काहीँ क्षमा मागिराखेका थिए र अब हामी यो काम गर्ने छैनौँ भनिराखेका थिए। एउटा छाउपडीवाला झाँक्रीको कुरा पनि मैले देखिरहेको थिएँ। त्यसबेला त्यो झाँक्रीले छाउपडीको विरुद्धमा आफूलाई उभ्यायो, जब उसकै श्रीमती छाउपडीको कारणले त्यहाँ दिवङ्गत हुन पुगी। यी ज्योतिषीहरूलाई पनि त्यो बेला मात्रै यो बोध हुन्छ होला, जुन बेला यस्ता किसिमका अनर्गल कार्यले गर्दा स्वयं आफूले क्षति बिहोर्नुपर्छ, त्यो क्षति नबेहोर्दासम्मको यो अवस्था हो। क्षति बिहोर्न थालिसकेपछि उनीहरूले आफै आफ्नो स्थिति बुझ्छन्। ज्योतिषबाट 21औँ शताब्दीको दुनियाँ चल्दैन, चल्दैन, चल्ने छैन। रामदेवलाई त्यहाँ इन्डियामा अनसनमा बसेको पुलिसले हस्तक्षेप गर्यो, भागेर महिलाको लुगा लगाएर रामदेव आत्तिएर हरिद्वार पुग्यो। तर आफ्नो अस्पतालमा गएर उसले ट्रिटमेन्ट गरेन, हिमाचल नर्सिङ होममा गएर चाहिँ आफूलाई भर्ना गर्यो। भनेपछि यी ज्योतिषी, यो खालको उपचारमा विश्वास गर्नेहरू दुनियाँका छोराछोरीलाई मात्रै फसाइदिने हुन्, आफू फस्ने होइनन्। त्यसकारण मलाई लाग्छ यी ज्योतिषीहरू त्यही मार्काका हुन्। यिनको अब व्यवसाय अब बिस्तारै कमजोर भएर जान्छ। तर यिनको व्यवसाय फस्टाउने आधारभूमि भनेका चाहिँ हामी हौँ। हामीले पनि त्यो कुरालाई उपेक्षा गर्न थाल्यौँ भने उनीहरू स्वतः आफ्नो ठाउँमा जान्छन्, गरेर खानुपर्छ भन्ने भावना आउँछ, ठगेर खाने कुराले छुट्टी लिन्छ। अब
र अन्त्यमा राजतन्त्र आउँछ कि आउँदैन धेरैको जिज्ञासाको विषय पनि, र अब राजाको कतिले अपेक्षा गरेको जस्तो पनि देखिने यो भू राजनीति समग्र हेर्दाखेरि चाहिँ कतिले चाहिँ राजा आयो भने झन् बिजोग हुन्छ पनि भनेर प्रेडिक्सन गरिरहेछन्। के होला त अब?
राजा आयो भने पनि योभन्दा बेग्लै हुने त चान्स छैन, होइन? किनभने राजाले शासन गर्नु पर्यो भने फेरि राजाका प्रतिनिधिहरू भनेका कमल थापा नै हुन्। कमल थापा कस्ता हुन् भन्ने कुरा जम्मैलाई थाहा छ। त्यसकारण मैले चाहिँ के भन्ने गरेको छु भने राजा आउने नआउने भन्दा पनि त्यसपछि के हुन्छ भन्ने कुरालाई मैले महत्त्व दिने गरेको छु। यो देश राजाले बनाएको, अब राजाकै कारणले त्यहाँबाट राजाको छुट्टी भयो। अब व्यवस्थित तरिकाले सुरक्षित राजाले नेपाली समाजमा लोकप्रियताका साथ जीवनयापन गर्ने मौका चाहिँ पाइरहेको अवस्थामा राजा फर्केर आयो भने यो प्रतिष्ठा उनले फेरि प्राप्त गर्छन् भन्ने मलाई लाग्दैन, एक कुरा। दोस्रो कुरा, राजा ल्याउने नल्याउने कुरा नेपाली जनताको हातमा छ भन्ने कुरा पनि म सोच्दिनँ। कुनै सङ्गठित शक्ति र विदेशी शक्तिले नेपालमा राजनीतिक दलहरूले राजनीति चलाउन सकेनन्, अब राजा चाहियो भन्ने सोचे भने त्यो हामीले आउँछ कि आउँदैन भनेर कथा हालेर त्यो निर्णय हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण हामीले आफ्नो हातमा नभएको विषयलाई आफ्नो हातमा लिन नखोज्नु नै मैले देख्दा, जसरी ज्योतिषीको हकमा सत्य हो, राजाको हकमा पनि त्यही कुरा सत्य हो मैले देख्दा।
डाक्टर साहब, अहिले पछिल्लो समय तपाईँले फ्यानहरू पनि कमाइरहनु भएको छ। आजको समग्र विषय तपाईँले सटिक उत्तरसहित हामीलाई दिनु पनि भयो। के भन्नुहुन्छ अडियन्सलाई? अहिले तपाईँका फ्यानहरू बढिरहेका कारण तपाईँलाई पनि यो इस्यु उठाइदिएर यो इस्युमा बोल्दै हुन्थ्यो डाक्टर सुरेन्द्र केसीले भन्ने पनि कतिको अपेक्षा होला। हामी त्यो कमेन्ट गर्न पनि आग्रह गर्छौँ, हामी आगामी दिनमा त्यो विषयमा पनि बहस गरौँला। तर तपाईँका फ्यानहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म मेरा फ्यानहरूलाई चाहिँ के भन्छु भने अब यो मेरो अन्तर्वार्ता जाने बित्तिकै भाइरलको लागि तपाईँले पक्कै पनि गलत शीर्षक राखिदिनुहुन्छ। म उहाँहरूलाई आह्वान के गर्छु भने भाइ भाइरलको टपिक हेरेर म प्रति धारणा नबनाइदिनु होला, यसको कन्टेक्स्ट नै हेरेर मात्रै मलाई केही कुरा कमेन्ट गरिदिनु होला है मात्रै म भन्न चाहन्छु।
गलत शीर्षक राखिन्न, किनकि जे बोल्नु भएको छ त्यही नै जायज कुरा नै राख्ने हो।
होइन
तर कतिपय युट्युबरहरूले गलत पनि राखेका छन् होइन।
त्यो गरिदिए
तर तपाईँसँग त मेरो पहिलोचोटि यो साक्षात्कार भइरहेछ।
यो भयो। अब आजसम्म शीर्षक भाइरल बनाउने लोभमा उत्तेजक शीर्षक राखिदिने, त्यसको घानमा हामी परिदिने, यो भइराखेको छ। त्यसकारण म मेरा शुभचिन्तकहरूसँग के आह्वान गर्छु भने शीर्षक हेरेर, हिजो पनि म एउटा देखिरहेको थिएँ, मैले चाहिँ राजतन्त्रको बारेमै बोलिरहेको थिएँ रिपोर्टर्स क्लबमा, अनि त्यहाँ के भनिरहेको थियो मेरो साथीले भने डाक्टर साहब तपाईँले भन्दैमा राजतन्त्र आउने कुरा छैन, आउँदैन। मैले राजतन्त्र आउँदै आउँदैन भनेको छु, उनले राजतन्त्र आइहाल्यो भनेर सुरेन्द्र केसीले बोल्यो भनेर व्याख्या गरिरहेको छन्। यो तरिकाले गयो भने त कुटे खान्छु मैले, कृपया कुटे खाने काम चाहिँ नगराउनु होला। सबै मेरो अन्तर्वार्ता हेरेर मात्रै प्रतिक्रिया दिने तरिका चाहिँ अपनाइदिनु होला, यो मात्रै म उनीहरूलाई भन्न चाहन्छु।
समय र समाजका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ल हवस्, धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.